प्रिय दर्शक श्रोता महानुभावहरू, नमस्कार। सर्वप्रथम यहाँहरूलाई सरगम ज्ञान युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म एउटा सिक्दै गरेको विद्यार्थी, विगत लामो समयदेखि नयाँ कुरा सिक्न अनि सिकाउनको लागि जीवन समर्पित गर्ने कोसिस गरिरहेको छु। मेरो विचारमा निरन्तर सिकाइ नै जिन्दगीको सार हो। मानिसले निरन्तर सिक्नुपर्छ। मानिसले सिक्न कहिल्यै बन्द गर्नु हुँदैन। दर्शक महानुभावहरू, मेरो उद्देश्य हो आफूले सिकेको ज्ञान यहाँहरू समक्ष सरल तथा सुन्दर भाषामा यहाँहरूले बुझ्ने गरी यहाँहरू समक्ष प्रस्तुत गरी यहाँहरूलाई सफलताको सही मार्गमा हिँड्नको लागि प्रेरित गर्नु। दर्शक महानुभावहरू, यो मेरो कोसिस हो अनि मेरो कर्म, धर्म अनि कर्तव्य पनि। दर्शक महानुभावहरू, मानिसहरू पछाडि पर्नु अथवा मानिसहरू असफल हुनुको मुख्य कारणमध्ये एक कारण हो आफूले जानेको वा बुझेको ज्ञानलाई आफ्नो जीवनमा लागू नगर्नु अथवा त्यो ज्ञानलाई अनुसरण नगर्नु। हामीलाई थाहा छ कि यो गलत हो, यो गर्न हुँदैन, तर हामी गरिरहेका हुन्छौँ। जस्तै हामीलाई थाहा छ धुम्रपान तथा मद्यपान स्वास्थ्यको लागि धेरै हानिकारक छ, तर पनि हामी गरिरहेका हुन्छौँ। मानिसलाई थाहा छ कि सकारात्मक सोच्नु, बिहान छिटो उठ्नु, शारीरिक व्यायाम गर्नु, कसरत गर्नु, गलत सङ्गत नगर्नु, गलत कार्य नगर्नु, योग ध्यान गर्नु, आफ्नो कर्तव्यको पालना गर्नु, आफ्नो लक्ष्यमा निरन्तर प्रयास रहनु थाहा छ नि हामीलाई, तर पनि हामी गर्दैनौँ। अब भन्नुहोस्, हामीले सिकेको ज्ञान अथवा पढेको ज्ञानको कुनै पनि औचित्य छ? एकपटक सोचौँ त। यो अति नै महत्त्वपूर्ण कुरा हो। अनि हामी भन्छौँ मेरो त भाग्य नै खराब छ, यसले गर्दा हो, यसले यस्तो गरेको भए यस्तो हुन्थ्यो, उसले गर्दा हो, आदि इत्यादि। के यो सही हो? हामीमा पनि कति कमजोरी छन्, तर हामीले त्यो कमजोरीहरू कहिल्यै देखेनौँ। अनि कसरी सफलताको आश गर्ने, कसरी राम्रो दिनको परिकल्पना गर्ने? हामीले गरेका हरेक कुराहरू हामीलाई थाहा हुन्छ नि, होइन? के हामी सफल हुन योग्य कार्य गरिरहेका छौँ त? यदि छौँ भने हामीलाई सफल हुन अथवा चाहे जस्तो जीवन निर्माण गर्न दुनियाँको कुनै पनि तागतले रोक्न सक्दैन। यो कुरा सबैले बुझ्न जरुरी छ। दर्शक श्रोता महानुभावहरू, आज म यहाँहरू समक्ष अत्यन्तै महत्त्वपूर्ण सन्देशमूलक प्रेरणादायी ज्ञानले भरिएको पुस्तक, सफल जीवनको लागि सही मार्गदर्शनले भरिएको पुस्तक the power of positive thinking अथवा सकारात्मक सोचको शक्तिको बारेमा रिभ्यू गर्न जाँदैछु अथवा यसको चर्चा गर्न जाँदैछु। अनि यो पुस्तकभित्र रहेका महत्त्वपूर्ण ज्ञान वा सिद्धान्तहरूको बारेमा अनि मेरो लामो समयको अध्ययन र अनुसन्धानको आधारमा तयार पारिएको विशेष ज्ञानलाई प्रस्तुत गर्ने कोसिस गर्नेछु। म बिन्ती गर्छु, यो ज्ञान अति नै महत्त्वपूर्ण ज्ञान हो। यो ज्ञानलाई बुझ्ने कोसिस गर्नुहोला अनि आफ्नो जीवनमा लागू गर्ने कोसिस गर्नुहोला। अनि यो ज्ञानलाई सबै मानिसहरू समक्ष सेयर पनि गरिदिनुहोला, किनकि यो ज्ञान अहिलेको समयमा सबैलाई अति नै आवश्यक छ। मैले यो ज्ञान तयार गर्न धेरै समय खर्च गरेको छु। भिडियो लामो हुन सक्छ, अन्त्यसम्म सुनेर साथ दिनुहोला। हुन त पोजिटिभ थिङ्किङ शीर्षकमा धेरै पुस्तकहरू, विभिन्न पुस्तकहरू विभिन्न लेखकद्वारा लेखिएका छन्। सबैभन्दा प्रसिद्ध मध्ये एक पुस्तक the power of positive thinking हो, जसलाई डाक्टर नर्मन विन्सेन्ट पीलले लेखेका हुन्। डाक्टर पील एक अमेरिकी लेखक पादरी थिए, जसले सकारात्मक सोचको शक्तिबारे लेख्न र प्रचार गर्न धेरै समय बिताए। उनले मानिसहरूलाई आफ्नो मानसिक दृष्टिकोण अथवा मानसिकता परिवर्तन गरेर जीवनमा सफलता र खुसी प्राप्त गर्न प्रेरित गरे। दर्शक महानुभावहरू, अहिलेको यो समयमा यो पुस्तक हामी सबै मानिस प्राणीको लागि अति नै आवश्यक छ। मेरो बिन्ती छ, तपाईँ सुन्नुहोस्, बुझ्नुहोस् अनि अरूलाई पनि बुझाउने कोसिस गर्नुहोस्, किनकि यो ज्ञान मानिसको लागि अमृत समान बहुमूल्य ज्ञान हो। दर्शक महानुभावहरू, डाक्टर पीलको the power of positive thinking पुस्तकमा सकारात्मक सोचको महत्त्व र यसले कसरी व्यक्तिको जीवनमा परिवर्तन ल्याउन सक्छ भन्ने विषयमा विभिन्न सिद्धान्तहरू र अभ्यासहरू समावेश छन्। आज म यहाँहरूलाई यो पुस्तकबाट महत्त्वपूर्ण प्रमुख ज्ञानहरू र तिनीहरूको उदाहरण प्रस्तुत गर्ने कोसिस गर्नेछु। अनि मैले जीवनमा धेरै वर्षको आफ्नो एक्सपिरियन्स अथवा अनुभवको आधारमा यहाँहरूलाई सिकाउनेछु, कुनै नयाँ कुराहरू सिकाउनेछु, जसमा पहिलो नम्बरमा छ आत्मविश्वासको विकास अथवा आफ्नो विश्वास प्रणालीलाई सुदृढ गर्नुहोस्। दर्शक महानुभावहरू, आत्मविश्वास भनेको तपाईँले तपाईँलाई विश्वास गर्नु हो। मानिसहरू जीवनमा पछि पर्नु, असफल हुनुको मुख्य कारण हो आत्मविश्वासको अभाव। यो कुरा यति धेरै महत्त्वपूर्ण छ कि म व्यक्त गर्न पनि सक्दिनँ। जब तपाईँले तपाईँको विश्वास गर्नु भएन भने अरू कसले तपाईँलाई विश्वास गर्छ? ल भन्नुहोस् त, यदि तपाईँले तपाईँको विश्वास गर्नु भएन भने यो संसारको कुनै पनि मानिसले तपाईँलाई विश्वास गर्ने छैन। यो कुरा बुझ्न अति नै जरुरी छ। म नराम्रो छु, म गरिब छु, म सक्दिनँ, म जान्दिनँ। ठिक छ, नजाने कुरालाई जान्दिनँ भन्नु स्वाभाविक हो, तर म सिक्न सक्छु भन्नु राम्रो कुरा हो। म धेरै पढेको छैन, ठिक छ, कोही पनि मान्छे पूर्ण छैन यो संसारमा, सबैसँग एउटा न एउटा क्षमता त हुन्छ नै। तपाईँले जानेको कुरा अरू कसैले नजान्न सक्छ, अरू कसैले नजानेको कुरा तपाईँ जान्न सक्नुहुन्छ। त्यसैले कुनै पनि मान्छे पूर्ण छैन। Nobody is the perfect in the world. हुँदैन, हुँदैन होला, सम्भव छैन होला, अरूले के भन्लान्, म हार्छु होला जस्ता धेरै नकारात्मक कुराहरू दिमागमा आउनु भनेको आत्मविश्वासको कमी हुनु हो। त्यसैले कुनै पनि कार्य गर्नुभन्दा अघि, कुनै पनि काम सुरु गर्नुभन्दा अघि सबैभन्दा पहिला तपाईँलाई आफ्नो विश्वास हुन जरुरी छ कि म गर्न सक्छु, गरेर छोड्छु, चाहे जस्तो सुकै परिस्थिति नआओस् किन नआओस्, म आफ्नो कार्य पुरा गर्न सक्षम छु भन्ने सोचको विकास गर्नु आत्मविश्वासको विकास गर्नु हो। त्यसैले म बिन्ती गर्छु, हामीहरू धेरै पछि परेको छौँ, अघि बढ्नुपर्छ, सफल हुनुपर्छ। सफल हुने हाम्रो पनि अधिकार छ, केही गरेर देखाउनुपर्छ, हामी गर्न सक्छौँ, हामी जस्तै मानिसले संसार परिवर्तन गरेका छन् भन्ने सोचको विकास गरौँ। दर्शक महानुभावहरू, आत्मविश्वासको विकास गर्नका लागि दैनिक सकारात्मक पुष्टि अथवा पोजिटिभ अफर्मेसनको प्रयोग गर्नुहोस्। उदाहरणको लागि, म यो गर्न सक्छु, संसारमा सबै कुराहरू पोसिबल छन्, म सक्षम छु जस्ता वाक्यहरू दिनहुँ दोहोऱ्याउनुहोस्। यसले तपाईँलाई आफ्नो क्षमतामा विश्वास गर्न मद्दत गर्छ। यस्ता सकारात्मक वाक्यहरू दिनहुँ दोहोऱ्याउनाले हाम्रो अवचेतन मस्तिष्क वा सबकन्सियस माइन्डलाई सन्देश जान्छ। यदि अवचेतन मनमा सकारात्मक सन्देश पुगेर त्यहाँ सेभ भयो भने अथवा यदि अवचेतन मनले त्यो सन्देशलाई सही मान्यो भने तपाईँले जे कल्पना गर्नुभएको छ यो यथार्थमा परिणत हुन्छ। यो 100% सत्य हो। यसलाई बुझ्ने कोसिस गर्नुहोस्, किनभने हाम्रो अवचेतन मनमा अथाह शक्ति छ, अथाह शक्ति लुकेको छ। जब मानिसले यो कुरा बुझेर यो कुरालाई इम्प्लिमेन्ट गर्छ, त्यो मानिसले आफ्नो जीवनमा जे चाह्यो त्यो प्राप्त गर्न सक्छ। धेरै सफल मानिसहरूले यसको शक्ति बुझेर आफ्नो जीवनमा लागू गरेर सफलताको शिखर चुमिसकेका छन्, जसमध्ये प्रख्यात वैज्ञानिक Nikola Tesla, Albert Einstein लगायत अहिलेको युगका विश्वप्रख्यात व्यक्ति, विश्वप्रख्यात धनी व्यक्ति एलोन मस्कसम्म। दर्शक महानुभावहरू, मैले हाम्रो सबकन्सियस माइन्ड कसरी एक्टिभ गर्न सकिन्छ अथवा यसलाई प्रयोग गर्ने तरिकाहरू पनि यहाँहरू समक्ष सिकाउने कोसिस गर्नेछु। यसलाई बुझ्ने कोसिस गर्नुहोला। दर्शक महानुभावहरू, सबैभन्दा पहिला हाम्रो सबकन्सियस माइन्डको शक्ति प्रयोग गर्ने माध्यम भनेको पहिलो नम्बरमा ध्यानमा पनि सबैभन्दा उपयुक्त शक्तिशाली विधि आज्ञाचक्रको साधना अथवा थर्ड आइज मेडिटेसन हो। दोस्रो भनेको भिजुअलाइजेसन वा इमेजिनेसन हो। यो भनेको कुनै पनि अवस्थाको कल्पना गर्नु वा आफ्नो मस्तिष्कमा चित्र वा दृश्यलाई भिडियो जस्तै गरी कल्पना गर्नु हो। तेस्रो नम्बरमा रिपिटेसन वा प्रत्येक दिन दोहोऱ्याउनु। कुनै पनि कुराहरू, पोजिटिभ कुराहरूलाई तपाईँले यदि प्रत्येक दिन दोहोऱ्याउनु भयो भने तपाईँको सबकन्सियसमा त्यो कुराहरू चाहिँ सबकन्सियसमा गएर बस्छ। जब सबकन्सियसमा गएर तपाईँको त्यो कुराहरू बस्छ, अवचेतनमा गएर बस्छ, त्यो अवचेतन मनले त्यो कुरालाई सही मान्छ। उसले सही मान्यो भने अनि आफ्नो कार्य गर्न सुरु गर्छ। यसको लागि उपयुक्त समय भनेको बिहान निद्रा खुलेपछि बेडमा र बेलुका निद्रा आउनुभन्दा ठिक अगाडि बेडमा नै गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। यसलाई सबै मानिसले बुझ्न जरुरी छ। सकारात्मक सोचले तपाईँको विश्वास प्रणालीलाई सुदृढ बनाउँछ। तपाईँले आत्मविश्वास र आत्मसम्मान बढाउनुपर्छ, जसले तपाईँलाई जीवनका हरेक चुनौतीहरूलाई सामना गर्न मद्दत गर्छ। उदाहरणको लागि माइकल जार्डन, जो विश्वकै महानतम बास्केटबल खेलाडीमध्ये एक हुन्, प्रारम्भिक जीवनमा धेरै पटक असफल भए, तर उनको आत्मविश्वास र विश्वास प्रणालीले उनलाई निरन्तर अभ्यास गर्न प्रेरित गर्यो र अन्ततः उनले धेरै कीर्तिमानहरू बनाएका छन्। दर्शक महानुभावहरू, दोस्रो नम्बरमा छ नकारात्मक विचारहरूको नियन्त्रण। मानिसहरू अघि बढ्न अनि सफल हुनको लागि रोक्ने प्रमुख कारणमध्ये एक नकारात्मक विचार हाम्रो दिमागमा आउनु हो। हामीले यस्तो विचारहरूलाई हटाउन अति नै जरुरी छ। अहिलेको समयमा त झन मानिसहरूलाई यो सामाजिक सञ्जालहरूले पनि धेरै असर पारेको छ। नकारात्मक विचारहरूलाई सकारात्मक विचारद्वारा प्रतिस्थापन गर्न अति नै आवश्यक छ। दर्शक महानुभावहरू, मानिसमा नकारात्मक तथा सकारात्मक विचारहरू जसको पनि हुन्छन्, तर हामीले नकारात्मक विचारहरूलाई पहिचान गर्न आवश्यक छ अनि हामी त्यो पहिचान गर्न सक्षम भयौँ भने बल्ल हामी त्यो नकारात्मक विचारलाई हटाउन र नयाँ विचारहरूलाई प्रतिस्थापन गर्न सक्छौँ। यसको लागि हामी वर्तमान समय वा प्रेजेन्ट मोमेन्टमा रहन सिक्नु अति नै आवश्यक छ। वर्तमान समयमा रहनका लागि म यहाँहरूलाई तरिका सिकाउने कोसिस गर्नेछु। दर्शक महानुभावहरू, त्यहाँभन्दा अगाडि यो अति नै महत्त्वपूर्ण कुरा बुझ्ने कोसिस गर्नुहोस्। हाम्रो दिमाग एक सुन्दर बगैँचा जस्तै हो, जुन बगैँचामा हामीले जस्तो बिरुवा रोप्छौँ नि हामी त्यस्तै फल प्राप्त गर्छौँ। सुन्दर फुल अनि राम्रा फलफुलहरू रोप्यौँ भने हामी राम्रो सुगन्ध र राम्रै फलफुल पाउँछौँ भने नराम्रो रोप्यौँ भने नराम्रै पाउँछौँ। त्यसैले हाम्रो दिमागमा राम्रो बिरुवाहरू रोप्न अत्यन्तै आवश्यक छ। अहिलेको समयमा हाम्रो दिमागमा अथवा हाम्रो बगैँचामा राम्रा नराम्रा दुवै बिरुवाहरू छन् अनि कुहिएको पात पतिङ्गरहरूले दिमागलाई ड्यामेजसम्म गर्न सक्ने सम्भावना धेरै छ। त्यसैले यदि दिमाग स्वस्थ चाहनुहुन्छ भने दिमागमा वा बगैँचामा कुहिएको पात पतिङ्गर हटाउनु पहिलो काम हो। यदि यसलाई हटाउन चाहनुहुन्छ अनि दिमागलाई स्वस्थ बनाउन चाहनुहुन्छ भने आजैबाट योग अथवा ध्यान गर्न सुरु गर्न अति नै आवश्यक छ। दर्शक महानुभावहरू, सामान्यतया मानिसको स्वास्थ्य दुई प्रकारको हुन्छ, शारीरिक स्वास्थ्य अनि मानसिक स्वास्थ्य, फिजिकल हेल्थ अनि मेन्टल हेल्थ। हामी प्राय मानिसहरू शारीरिक स्वास्थ्यमा त हल्का मात्र ध्यान दिन्छौँ, कसैले त त्यही पनि दिँदैनौँ।
भने मेन्टल हेल्थ अथवा मानसिक हेल्थको बारेमा त ध्यानै दिँदैनौँ। अनि कति मानिसलाई त थाहा नै छैन ताकि अहिलेको समयमा शारीरिक भन्दा पनि मानसिक रोगीहरू दिन प्रतिदिन बढिरहेका छन्। दर्शक महानुभावहरू, हामी शारीरिक स्वास्थ्य त कोही जिम जान्छौँ, कोही शारीरिक व्यायाम गर्छौँ र कसरत गर्छौँ, एक्सर्साइज गरेर वा सामान्य घरको काम गर्दा हिँड्दा पनि थोरै त गर्छौँ, तर अति आवश्यक मानसिक स्वास्थ्यको लागि अहिलेसम्म हामीले के गरेका छौँ सोचौँ त। फेरि यो दुवै हेल्थ एकअर्काको लागि परिपूरक छन्, उत्तिकै महत्त्वपूर्ण छन्। मानिस स्वस्थ हुनका लागि दुवै उत्तिकै महत्त्वपूर्ण छन्। दर्शक महानुभावहरू, अहिलेको समयमा डिप्रेसन, एन्जाइटी जस्ता थुप्रै मानसिक रोगीहरूको प्रमुख कारण पनि त्यही नै हो कि हामी हाम्रो मानसिक अथवा मेन्टल हेल्थको लागि कुनै पनि कसरत गरेको छैनौँ। त्यसैले हाम्रो दिमागमा नकारात्मक कुराहरू, पात पतिङ्गरहरू, कुहिएको बिरुवाहरू अनि खराब बोट बिरुवाहरूले भरिएको छ बगैँचामा जस्तै, वा जाम भइसकेको छ। अब हामी पहिलो नम्बरमा यसलाई थोरै तेल हालेर तेलको माध्यमबाट यसलाई खुला गर्न आवश्यक छ अथवा जामलाई खुल्ला गर्न, खिया हटाउन आवश्यक छ। यसको मतलब हामीले अब यो दिमागमा भएको फोहोर वा खराब विचारहरूलाई निकालेर नयाँ विचारहरू अथवा नयाँ विचारहरू रोप्न अत्यन्तै आवश्यक छ। दर्शक महानुभावहरू, म यहाँहरूलाई सब कुरा सिकाउने कोसिस गर्नेछु, चिन्ता नलिनुहोस् है त। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने शरीरलाई स्वस्थ राख्न त शारीरिक एक्सर्साइज गर्छौँ वा हाम्रो घरको कामले पनि थोरै एक्सर्साइज हुन्छ, तर मेन्टल हेल्थ स्वस्थ राख्नको लागि हामीले योग अथवा ध्यान गर्न अत्यन्तै जरुरी छ। दर्शक महानुभावहरू, अब कसरी नकारात्मक कुराहरू दिमागबाट निकालेर सकारात्मक कुराहरूलाई प्रतिस्थापन गर्न सकिन्छ त, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिला नकारात्मक विचार हटाउनको लागि पहिलो कदम भनेको ब्रिदिङ एक्सर्साइज अथवा लामो सास लिने प्रक्रिया, लामो सास लिने अनि फ्याँक्ने प्रक्रिया। कसरी त सुन्नुहोस्, म तपाईहरूलाई सिकाउने कोसिस गर्नेछु। सबैभन्दा पहिले तपाईँ शान्त ठाउँ रोज्नुहोस् अनि सुख आसनमा बस्नुहोस् अथवा पलटी कसेर शान्त ठाउँमा बस्नुहोस्। यदि तपाईँलाई यो पनि गाह्रो हुन्छ भने कुर्सीमा बस्न सक्नुहुन्छ, तर एकदम ख्याल गर्नुपर्ने कुरा के छ भने तपाईँ ध्यान गर्न अथवा योग गर्न बस्दाखेरि तपाईँको ढाड सिधा हुनुपर्छ। आँखा बन्द गरेर नाकबाट लामो सास इनहेल गर्नुहोस् अनि बिस्तारै मुखबाट एक्सहेल गर्नुहोस्। यो प्रक्रियालाई प्रत्येक दिन 5 मिनटसम्म गर्ने कोसिस गर्नुहोस्। आफ्नो सासमा ध्यान दिनुहोस्। यो ब्रिदिङ एक्सर्साइजको फाइदाहरू धेरै छन्। मैले यहाँहरूलाई फाइदा भन्नुभन्दा पनि यसको फाइदाहरू त तपाईँहरू आफै सर्च गरेर हेर्न सक्नुहुन्छ अथवा आफै गरेर आफूले अनुभव गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा छ कुम्भक प्राणायाम। यो धेरै महत्त्वपूर्ण योग विधि हो, सहज पनि छ। कुम्भक मतलब सासलाई रोक्ने प्रक्रिया। यो पनि उस्तै हो, तर यसमा रोक्नुपर्छ। आफ्नो नाकबाट लामो सास इनहेल गर्नुहोस्। अब कति सक्नुहुन्छ रोक्नुहोस्, जति सक्नुहुन्छ रोक्नुहोस्। जब तपाईँलाई गाह्रो भएको महसुस हुन्छ बिस्तारै सास फ्याँक्नुहोस् अनि मुखबाट बिस्तारै बाहिर फ्याँक्नुहोस्। यो प्रक्रियालाई पनि दैनिक 5 मिनट दोहोऱ्याउनुहोस्। ध्यान राख्नुहोस्, यदि प्रेसरको बिरामी हुनुहुन्छ भने 10 सेकेन्डभन्दा बढी सास नरोक्नुहोला, मात्र 10 सेकेन्डमा छोड्नुहोस्। दर्शक श्रोता महानुभावहरू, हाम्रो योगशास्त्रमा यसलाई प्राणायाम भनिन्छ। यो सबैका लागि अति नै आवश्यक छ अनि सरल पनि छ। आफू गर्नुहोस् अनि आफ्नो परिवारका सदस्यहरूलाई पनि सिकाउनुहोस्। यसको फाइदाहरू म यहाँहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु। यो गर्नाले तपाईँको मस्तिष्कदेखि शरीरको विभिन्न भागहरूमा अनि तपाईँको ब्लड सर्कुलेसनमा अक्सिजनको राम्रो प्रभाव हुन्छ। यसले तपाईँलाई वर्तमान अवस्थामा ल्याउन मद्दत गर्छ।
जब तपाईँ वर्तमान अवस्थामा हुनुहुन्छ, तपाईँ ध्यानको अवस्थामा हुनुहुन्छ, यो अवस्थामा तपाईँको बाहिरी अथवा वरिपरि अनि तपाईँको भित्र मस्तिष्कमा कुन विचारहरू आइरहेको छ, बाहिर के भइरहेको छ, भित्र कुन विचारहरू हाम्रो मस्तिष्कमा खेलिरहेको छन् पहिचान गर्न सजिलो हुन्छ अथवा पहिचान गर्न सक्नुहुन्छ। यही बेलामा तपाईँ आफ्नो नकारात्मक विचारहरूलाई पहिचान गरी सकारात्मक विचारहरूलाई प्रतिस्थापन गरी दोहोऱ्याउनुहोस्। जस्तै म दुखी छुको ठाउँमा म खुसी छु, म गरिब छुको ठाउँमा म धनी बन्न सक्छु, बन्दैछु अथवा बन्नेछु, म अनपढ छुको ठाउँमा कोही पनि मानिस पूर्ण छैन, म पनि सक्छु, सिक्छु, सिक्दैछु। जस्तो म सामान्य परिवारमा जन्मेको मान्छेको ठाउँमा कस्तो परिवारमा जन्मेको भनेर कुनै पनि म्याटर गर्दैन, त्यो अवस्थाले कुनै पनि मतलब राख्दैन। म राम्रो कार्य कर्म गर्छु, सफल बन्न सक्छु जस्ता विचारहरूलाई अथवा यस्ता बिरुवाहरूलाई आफ्नो मस्तिष्कमा अथवा आफ्नो बगैँचामा रोप्नुहोस् र प्रत्येक दिन दोहोऱ्याउनुहोस्। जब तपाईलाई असफलताको डर लाग्छ तब सोच्नुहोस् कि म असफल भए पनि म यसबाट सिक्न सक्छु र फेरि प्रयास गर्न सक्छु, अथवा म सफल भएरै छोड्छु, एकपटकमा नभए के भयो त, फेरि अर्को पटक ट्राई गर्छु, तर सफल भएरै छोड्छु, मलाई विश्वास छ भन्ने विचारहरूलाई आफ्नो मस्तिष्कमा भर्नुहोस्। उदाहरणको लागि जीके रोलिङ, जो ह्यारी पोटर श्रृङ्खलाकी लेखक हुन्, आफ्नो करियरको सुरुवातमा धेरै पटक असफल भइन् र उनको पाण्डुलिपि धेरै प्रकाशनहरूले अस्वीकृत गरे, तर उनले नकारात्मक विचारहरूलाई हटाइराखिन्। कहिल्यै सोचिनन्, आफ्नो दिमागमा नकारात्मक विचारहरूलाई कहिल्यै आउन दिइनन् र आफ्नो लेखनमा विश्वास गरिन्, आफूलाई विश्वास गरिन्। अन्ततः ह्यारी पोटर श्रृङ्खला विश्वभरि सबैभन्दा सफल भयो। दर्शक श्रोता महानुभावहरू, 3 नम्बरमा छ ध्यान र आत्मसंवाद। ध्यान र आत्मसंवादको माध्यमबाट मनलाई शान्त पार्नुहोस् र सकारात्मक सोचलाई प्रोत्साहित गर्नुहोस्। ध्यान र ध्यान केन्द्रित गर्दा तपाईको मनोवैज्ञानिक स्वास्थ्य सुधार हुन्छ। तपाईको ध्यान केन्द्रित गर्न मद्दत गर्छ। यसले तनाव कम गर्छ र सकारात्मक सोचलाई वृद्धि गर्छ। उदाहरणको लागि दैनिक 10-15 मिनट ध्यान गर्नुहोस् र आफैसँग सकारात्मक कुरा गर्नुहोस्, जस्तै म शान्त छु, म सन्तुलित छु अथवा म स्वस्थ छु। दर्शक महानुभावहरू, म यहाँहरूलाई ध्यान गर्नुहोस् मात्रै भन्ने छैन, कसरी गर्ने भन्ने कुरा पनि सिकाउने कोसिस गर्नेछु। मैले विभिन्न गुरुहरूबाट लिएको ज्ञान अनि मेरो लामो समयको अनुभवको माध्यमबाट जुन ध्यान विगत 8 वर्षदेखि निरन्तर विभिन्न स्कुलहरूमा विद्यार्थीहरूलाई सिकाउँदै आइरहेको छु, त्यो ध्यान विधि यहाँहरूलाई सिकाउने कोसिस गर्नेछु। त्यो पनि सबैभन्दा शक्तिशाली ध्यान विधि। दर्शक महानुभावहरू, योगहरूमा सबैभन्दा शक्तिशाली योग कुण्डलिनी योगलाई मानिन्छ। ध्यान धेरै किसिमका हुन्छन्, तर जुन ध्यान विधि आज म यहाँहरूलाई सिकाउन जाँदैछु त्यो विधि अत्यन्तै सरल अनि शक्तिशाली विधि हो। जुन ध्यानमा हिन्दू धर्मको महान ग्रन्थ श्रीमद् भागवत गीतामा पनि भगवान श्रीकृष्णले अर्जुनलाई सिकाइएको छ। जुन ध्यानको विधिको नाम हो आनापानसति ध्यान विधि, अथवा यो ध्यान विधिलाई वैज्ञानिकहरूले थर्ड आइज मेडिटेसन भनेर पनि प्रुभ गरिसकेका छन्। वैज्ञानिकहरूको भनाइ छ, यदि कुनै पनि व्यक्तिले यो ध्यान गरेर त्यो व्यक्तिको इन्ट्युसन पावर बढ्नेछ अथवा अन्तर्ज्ञान बढ्नेछ अनि त्यो व्यक्तिको दिमाग एउटा कम्प्युटर जस्तै तेज हुनेछ भनेर भनिएको छ। हाम्रो योगशास्त्रमा यसलाई आज्ञा चक्रको साधना भन्दछ। दर्शक महानुभावहरू, यो कसरी गर्ने भन्ने विषयमा चर्चा गर्न जाँदैछु। सबैभन्दा शान्त ठाउँमा अथवा शान्त कोठामा जानुहोस् अनि सुख आसनमा बस्नुहोस् वा पलटी कसेर बस्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने तपाईको ध्यान गर्दाखेरि तपाईको ढाड सिधा हुनुपर्छ अनि 2-3 मिनट ब्रिदिङ एक्सर्साइज गर्नुहोस्। नाकबाट बिस्तारै इनहेल गर्नुहोस्, सास तान्ने, मुखबाट बिस्तारै एक्सहेल गर्नुहोस् अथवा सास फ्याँक्ने प्रक्रियालाई दोहोऱ्याउनुहोस् अनि बिस्तारै ओमकारको उच्चारण गर्नुहोस्, किनकि यो आज्ञाचक्र साधना हो। आज्ञाचक्रको रङ बैजनी कलर हो अनि यसको बीज मन्त्र ओम हो। त्यसैले ओमकार उच्चारण गरेर यो ध्यान गर्दा अति नै लाभदायक मानिन्छ। अनि जब बिस्तारै आफ्नो दुई आँखी भुइँको बिचमा ध्यान लगाउन सुरु गर्नुहोस्, तपाईँको आँखाको आँखी भुइँको बिचमा तपाईँले जहाँ टीका लगाउनुहुन्छ त्यसमा चाहिँ तपाईँले फोकस गर्न सिक्ने। यो चाहिँ दुई तरिकाले गर्न सक्नुहुन्छ, आँखा बन्द गरेर पनि गर्न सक्नुहुन्छ र आँखा खोलेर पनि गर्न सक्नुहुन्छ। यदि हजुरले आँखा खोल्नुभयो भने हजुरले आफ्नो नाकको डाँडीमा हेर्ने प्रयास गर्ने अथवा नाकको जुन मेन हड्डी हुन्छ, बिचको हड्डी, त्यसमा हेर्ने ट्राई गर्ने। नाक फुल देखिन्छ, त्यसलाई हेरेर हेर्ने मात्र कोसिस गर्ने, आँखा बन्द नगरिकन आधा आँखा जस्तो बन्द गरेर। अनि तपाईँ यदि आँखा बन्द नगरिकन के अरे बन्द गरेर गर्नुहुन्छ भने तपाईँको ध्यान तपाईँको आँखीभुको बिचमा, निधारको बिचमा, ठिक नाकको हड्डीको बिच भागमा अथवा नाकको हड्डी समाप्त हुँदाखेरि समाप्त भएपछि थोरै माथि टीका लगाउने ठाउँमा फोकस गर्ने ट्राई गर्नुहोस्। सुरुमा थोरै टाउको दुख्न थाल्छ, बिस्तारै बिस्तारै ध्यान लगाउँदै वा फोकस गर्दै जानुहोस्। आँखा बन्द गरे पनि आँखी भुको बिचमा तपाईँको टीका लगाउने ठाउँमा बिस्तारै बिस्तारै प्रयास गर्दै जानुहोस्। सुरुमा 5 मिनटबाट सुरु गर्नुहोस् अनि बिस्तारै यसलाई बढाउँदै जान सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो ध्यानबाट हुने फाइदाहरू असीमित छन्। म डिस्क्रिप्सनमा लेखिदिनेछु, तर तपाईलाई यति थाहा हुन आवश्यक छ कि अरूले भन्नुभन्दा पनि, यस्तो उस्तो भन्नुभन्दा पनि तपाईँले आफै गरेर आफ्नो अनुभव आफूले अनुभव गर्न जरुरी छ। तपाईँले विश्वास गर्न जरुरी छ। त्यो विश्वास तपाईँले कन्टिन्यू गर्दै जानुहोस्, तपाईँको रिजल्ट 11-12 दिनमै नै देख्न सक्नुहुन्छ। असीमित फाइदाहरू छन्। यसको मुख्य फाइदा भनेको अन्तर्ज्ञान अथवा इन्ट्युसन हो। अन्तर्ज्ञान भनेको ब्रह्माण्डमा भएको ज्ञानहरू ध्यानको माध्यमबाट हाम्रो मस्तिष्कमा प्रवेश गर्छ। वेबद्वारा ब्रह्माण्डमा जति पनि ज्ञानहरू छन् यो ध्यानको माध्यमबाट हाम्रो मस्तिष्कमा प्रवेश गर्छन्, जसले गर्दा हामीलाई धेरै कुराको ज्ञान हुन्छ अनि दिमाग चाहिँ एकदमै फास्ट चल्ने वा तेज हुने, मेमोरी पावर इन्क्रिज हुने अथवा वृद्धि हुने हुन्छ। म यहाँ उदाहरण दिएर पनि यहाँलाई सम्झाउने कोसिस गर्नेछु। स्टिभ जब्स एप्पल कम्पनीका सहसंस्थापक अथवा सिइओ, एप्पल कम्पनीका सिइओ नियमित रूपमा ध्यान गर्थे। ध्यानले उनलाई तनावमुक्त गराउँथ्यो र उनले सृजनात्मकता र ध्यान केन्द्रित गर्न मद्दत गर्थ्यो, जसले गर्दा उनले नयाँ र नवीन उत्पादनहरू सिर्जना गर्न सके। त्यसैले यहाँहरूले पनि यो ध्यानलाई गर्ने प्रयास गर्नुहोस्। यसको महत्त्व धेरै छ, यसलाई बुझ्ने कोसिस गर्नुहोला। दर्शक महानुभावहरू, नम्बर 4 मा छ धर्म र अध्यात्ममा विश्वास। दर्शक महानुभावहरू, धर्म र अध्यात्ममा विश्वासले तपाईलाई आन्तरिक शान्ति र शक्ति प्रदान गर्न सक्छ। दर्शक श्रोता महानुभावहरू, हामी धर्म के हो बुझेकै छैनौँ। हामीले त धर्म भन्दा बित्तिकै पूजापाठ, मन्दिर कसरी जाने, देवताको पूजा कसरी गर्ने भन्ने ठान्छौँ। तर वास्तवमा धर्म भनेको के हो धेरैलाई थाहा छैन। धर्म भनेको जीवन जिउने सही मार्ग हो। यो आचार, व्यवहार, कर्तव्य, नियम र नैतिकताको सङ्गालो हो, जसले मान्छेलाई सही बाटोमा हिँड्न प्रेरित गर्छ। धर्मले दया, सत्य, अहिंसा, प्रेम र इमान्दारी जस्ता गुणहरूको पालन गर्न प्रोत्साहित गर्छ। यो सबैले बुझ्न अति जरुरी छ अनि विश्वास गर्न पनि त्यति नै जरुरी छ। अब जानौँ आध्यात्म के हो? आध्यात्म भनेको आत्माको खोज, आफूले आफूलाई चिन्ने र आत्मसाक्षात्कारको प्रक्रिया हो। यसले जीवनको गहिरो अर्थ, सत्य र परमात्मासँगको सम्बन्ध बुझ्न मद्दत गर्छ। अध्यात्मले शान्ति, सन्तोष र आन्तरिक बल प्रदान गर्छ। हामीले परमात्मा भन्दा बित्तिकै हामी फेरि भगवानसँगै जान्छौँ। हामीले चाहिँ देवी देवतासँग जान्छौँ। तर यहाँ त यो विभिन्न हिन्दू धर्मका महान ग्रन्थहरूमा परमात्मा भनेको त शक्तिलाई भनिएको छ, इनर्जीलाई भनिएको छ। कुनै न कुनै शक्ति त, इनर्जी त अवश्य छ जसले प्रकृतिको अथवा यो युनिभर्सको निर्माण गरेको छ, सृष्टिको निर्माण गरेको छ। गुरुत्वाकर्षण बल त हामीलाई थाहा छ। त्यस्तै जस्तो यहाँ कुनै न कुनै शक्ति त अवश्य छ, त्यसैलाई परमात्मा भनिएको छ। यसलाई बुझ्न जरुरी छ। प्रार्थना गर्नुहोस् अथवा धार्मिक ग्रन्थको अध्ययन गर्नुहोस् ताकि तपाईलाई आन्तरिक शान्ति प्राप्त होस्। धर्म र आध्यात्मिकता प्रयोग गरेर तपाईको मनलाई शान्त गर्न र सकारात्मकता ल्याउन सकिन्छ। यसले तपाईलाई कठिन परिस्थितिहरूमा पनि धैर्य र आत्मविश्वास राख्न मद्दत गर्छ। उदाहरणको लागि महात्मा गान्धीले आफ्नो जीवनमा धर्म र आध्यात्मिकता प्रयोग गरेर आफ्नो सङ्घर्षलाई बलियो बनाए। उनले सकारात्मक सोचे। उनको सकारात्मक सोच र आध्यात्मिक दृष्टिकोणले उनलाई भारतको स्वतन्त्रता आन्दोलनको नेतृत्व गर्न सक्षम बनायो। दर्शक महानुभावहरू, 5 नम्बरमा छ सकारात्मक मानिसहरूसँग सम्पर्क। सकारात्मक र प्रेरणादायी मानिसहरूसँग समय बिताउनुहोस्। सकारात्मक वातावरणले तपाईँको सोचाइ र व्यवहारमा सकारात्मक प्रभाव पार्छ। तपाईँले सकारात्मक व्यक्तिहरूसँग घुलमिल हुन र सकारात्मक वातावरणमा बस्नुपर्छ। मानिस जस्तो सङ्गत पायो त्यस्तै बन्छ भन्ने भनाइले हाम्रो जीवनमा सङ्गतिका महत्त्वलाई उजागर गर्छ। यो भनाइले भन्छ कि हामीले जसरी अथवा जोसँग समय बिताउँछौँ त्यसरी नै हाम्रो सोच र व्यवहार जीवनशैलीमा गहिरो असर पर्छ। सकारात्मक मानिसहरूको सङ्गतले हाम्रो जीवनमा धेरै सकारात्मक परिवर्तनहरू ल्याउन सक्छ। त्यसैले सकारात्मक मानिसहरूको सङ्गत गर्नुहोस्। यसले मानिसलाई प्रेरणा अनि ऊर्जा मिल्छ। सकारात्मक मानिसहरूसँग बसेर हामी प्रेरित र ऊर्जावान महसुस गर्छौँ। उनीहरूको उत्साहले हामीलाई नयाँ लक्ष्यहरू राख्न र ती लक्ष्यहरू प्राप्त गर्न मद्दत गर्छ। आशावादी दृष्टिकोण प्रदान गर्छ। सकारात्मक सोच भएका व्यक्तिहरूसँग समय बिताउँदा हाम्रो सोच अनि सकारात्मक हुन्छ, हाम्रो सोच पनि सकारात्मक हुन्छ। हामी चुनौतीलाई अवसरको रूपमा लिन सिक्छौँ। समस्यालाई समाधान गर्ने दृष्टिकोण विकास गर्न सक्छौँ। त्यसैले सकारात्मक मानिसहरूको सङ्गत गर्न अति नै जरुरी छ। उदाहरणको लागि नेल्सन मण्डेला, जो दक्षिण अफ्रिकाको रङ्गभेद विरुद्धको सङ्घर्षमा महान नेता थिए, सकारात्मक वातावरणमा बस्न र सकारात्मक व्यक्तिहरूसँग घुलमिल हुन रुचाउँथे। उनले उनको आत्मविकास र सकारात्मक दृष्टिकोणलाई बलियो बनायो। दर्शक श्रोता महानुभावहरू, पोजिटिभ थिङ्किङ पुस्तकले मानिसलाई आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्ने विभिन्न उपायहरू प्रस्तुत गर्छ। आत्मविश्वासको विकास, नकारात्मक विचारहरूको नियन्त्रण, ध्यान र आत्मसंवाद, धर्म र अध्यात्ममा विश्वास र सकारात्मक मानिसहरूसँगको सम्पर्क जस्ता अभ्यासहरूले व्यक्तिलाई सकारात्मक सोचको मार्गमा अगाडि बढ्न मद्दत गर्छ। डाक्टर नर्मन विन्सेन्ट पीलको पुस्तक the power of positive thinking पुस्तकले सकारात्मक सोचको शक्ति र प्रभावलाई उजागर गर्छ। दर्शक श्रोता महानुभावहरू, यहाँहरूलाई आजको यो सन्देश कस्तो लाग्यो? यहाँको सल्लाह, सुझाव अनि प्रतिक्रियाको अपेक्षा राख्दछु। आगामी दिनमा पनि यस्तै नयाँ अनि सन्देशमूलक प्रेरणादायी सन्देशहरू यहाँहरूको माझ लिएर अवश्य उपस्थित हुनेछु। यस च्यानलको लागि यहाँहरूको साथ सपोर्ट अत्यन्तै आवश्यक छ। त्यसैले मलाई विश्वास पनि छ यहाँले अवश्य पनि त्यो गर्नुहुनेछ। भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गरेर च्यानललाई अघि बढ्न प्रोत्साहित गर्नुहुनेछ भन्ने विश्वास लिएको छु अनि मेरो मेहनतको पनि कदर गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यति भन्दै म आजलाई यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन। यहाँको दिन शुभ रहोस्, जीवन खुसी रहोस्, सफल रहोस्।